ल साथीहरू, आज हामीले business language one shoot video 2083 गर्छौँ साथीहरू। हेर्नुहोस् त, बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको। योभन्दा पहिला मैले साथीहरू हजुरलाई के के पढ्न पर्छ, के के इम्पोर्टेन्ट छ भनिसकेको छु। त्यसपछि मैले साथीहरू ग्रामरको पनि वान सुट भिडियो राखिसकेको छु। त्यसपछि साथीहरू मैले बिजनेस राइटिङ पनि राखेको छु है। आज हामीले हेर्नुहोस् त के गर्छौँ गरे बिजनेस ल्याङ्ग्वेज कि यसबाट साथीहरू हजुरलाई क्वेसन नम्बर 4 मा सोध्छ। रुक्ने सन्देशमा पेन अन गरौँ है साथीहरू, हेर्नुहोस् त पेन अन गरौँ, पेन अन गरौँ, रुक्नुहोस्। ल सन्देश सुरुमा हजुरलाई यसलाई क्वेसन नम्बर 4 मा आउने यो बिजनेस ल्याङ्ग्वेजको हजुरलाई कति आउँछ, 5 मार्क्सको क्वेसन हुन्छ। हेर्नुहोस् त हजुरलाई इम्पोर्टेन्ट पढ्न पर्ने के के छ भन्दाखेरि यसमा भनेको फन्डामेन्टल्स अफ ल्याङ्ग्वेज, भाषाका आधारभूत तत्त्वहरू पढ्नुपर्छ कि, त्यहाँबाट स्टाइलिस्टिक फिचर ल्याङ्ग्वेजको, त्यहाँबाट function of language, using language effectively, भाषालाई कसरी प्रभावकारी रूपमा प्रयोग गर्ने भनेर पनि सिक्छौँ। त्यसपछि कमनली कन्फ्युज वर्ड, अब कमनली कन्फ्युज हुन्छ नि कोही कोही शब्दहरू एउटै वर्ड हुने तर डिफ्रेन्ट के लाग्ने गरे मिनिङ हुने के यसको बारेमा। हेर्नुहोस् त, यहाँ भनेको मेन भनेको यति पाँचवटा हो, बुझ्नुहुन्छ नि, यति पाँचवटा एकदम मेन छन्। यसमध्ये एक दुईवटा पनि छन्। हामीले यसमा कतिवटा 9वटा पढ्छौँ, 9वटा भन्दा एउटा पढिदिन्छ हजुरलाई। हेर्नुहोस् त सन्देश सुरुमा अब केबाट स्टार्ट गरौँ हेर्नुहोस् साथीहरू, फन्डामेन्टल्स अफ ल्याङ्ग्वेजबाट स्टार्ट गरौँ है। ल हेर्नुहोस् त, ल अब यहाँ चाहिँ भनेको सिधै मैले क्वेसन एन्सर गराइदिन्छु हजुरलाई सजिलो हुन्छ भनेर। हेर्नुहोस् त यहाँ के भन, what do you mean by fundamentals of language, describe its structural level and basic principle. सबभन्दा सुरुमा यसको मिनिङ दिनुहोस् कि यो फन्डामेन्टल अफ ल्याङ्ग्वेज भनेको के हो त भनेर। हेर्नुहोस् त, fundamental of language refers to the fundamental element, तत्त्व गरे, structure and system that allows human to communicate through idea, feeling, information effectively. अब भाषाका आधारभूत तत्त्व भने के हो भन्दाखेरि यसमा भनेको हामीले भनेको यो भनेको के भन्छ तत्त्वहरू के, यसले के गर्छ स्ट्रक्चर सिस्टम हो जसले मान्छेहरूलाई कम्युनिकेट गर्न भनेको कुराकानी गर्न सहयोग गर्छ। कसरी, आफ्नो विचार प्रयोग गरेर, थट, आइडिया भनेको अब आइडिया भनेको के, आइडिया उपायहरू, त्यहाँबाट फिलिङ भनेको विचार हुन्छ नि, इन्फर्मेसन भनेको कुनै पनि जानकारीको आधारमा दुई व्यक्तिहरूबिच कम्युनिकेट गर्न सहयोग गर्छ। हेर्नुहोस् त त्यहाँबाट यो language is not just random collection of word. यो के आइछ अरे साथीहरू, यो यत्तिकै यो शब्दहरूको सञ्जाल पनि होइन, यो के हो अरे structure system build on a specific linguistic level by guided core principle. यो भनेको कुनै पनि आधारित हुन्छ, यसको पनि नियम हुन्छ, यत्तिकै शब्द पनि बनाउन सक्दिनँ भनेको यो भनेको भाषाको सङ्ग्रह होइन। हेर्नुहोस् त अब यहाँ चाहिँ मेन हामीले पढ्न पर्ने भनेको language operate across 5 main structural level है साथीहरू। स्ट्रक्चरल लेभल आधारमा छुट्याएको पाँचवटा, यो पाँचवटा पढे पुग्छ हजुरलाई। हेर्नुहोस् त कसरी हुन्छ, एउटा भनेको फोनोलोजी वा फोनेटिक्स भन्छ। फोनोलोजी वा फोनेटिक्स भने के भन्छ साथीहरू, बेसिक स्पिच सिस्टम का हामीले कसरी कुराकानी गर्न सकिन्छ के, भाषाका आवाज र उच्चारणको अध्ययन। यसले के गर्छ फोनोलोजी भनेको, यो भनेको साउन्डको स्टडी गर्छ यसले भनेको कसरी। हेर्नुहोस् त मैले अहिले साउन्ड निकाल्छु, हजुरले कसरी बुझ्नु भएको छ त नाइ भने त अब मानौ हामीले स्पेनिस ल्याङ्ग्वेज सुन्नुहोस्, त्यसमा बुझिन्छ र बुझिँदैन, यो कन्टेक्स्ट अनुसार बेसिक फरक फरक हुन्छ भने हेर्नुहोस् how combine to form word. अब अर्को हेर्नुहोस् मोर्फोलोजी। अब मोर्फोलोजी भनेको के भने स्टडी अफ वर्ड फर्मुलेसन, कुनै पनि शब्द कसरी भन्छ। मानौ यो हेप्पी भन्ने शब्द, हेर्नुहोस् त हेप्पी भन्ने खुसी हो, यसमा दुईटा युएन थप्दा बित्तिकै के भयो, अनहेप्पी भयो नि। अनहेप्पी भने फेरि नखुसी हुने भनेको कसरी बन्यो त, सफिक्स प्रिफिक्स रुट शब्द लागेर के यसको के आइछ त, यो वर्ड कसरी बन्छ भनेर त्यसको के आइछ अरे मोर्फोलोजी। अब अर्को भनेको सिन्ट्याक्स भन्छ है। सिन्ट्याक्स भनेको ग्रामरको रुल हो के, रुल भनेको नियम कसरी। हेर्नुहोस् त कुनै पनि इङ्ग्लिस शब्द बन्नको लागि सबभन्दा सुरुमा सब्जेक्ट चाहिन्छ। सब्जेक्ट भनेको ही वा ही, त्यसपछि सी, राम, हरि भनिन्छ। तर मेन भनेको अर्को के चाहिन्छ त, भर्ब त चाहियो चाहियो, सब्जेक्ट र भर्बबाट पनि बन्छ, तर यसपछि के लाग्छ त, अब्जेक्ट लगाउने भने अझै के हुन्छ, मिनिङफुल भन्छ के। I it sentence त बन्छ, म खान्छु, I it mango, अझ अब्जेक्ट जोड्दा बित्तिकै के हुन्छ, त्यसलाई अझ मिनिङफुल गराइन्छ। अर्को हेर्नुहोस् त सिमेन्टिक्स। अब सिमेन्टिक्स भनेको के भन्छ त, study of meaning in word, phrase and sentence. यसमा भने के भन्छ, शब्द वा वाक्यको अर्थको अध्ययन के। जस्तै अब इट भन्दा बित्तिकै यसको अर्थ के लगाउनु त, मानौ त यसको मानौ यो इट भनेको त खानु हो, खानु हो। अब यसको अर्थ के लगाउने त भनेर पनि स्टडी गर्छ। नाइन त इट भनेको स्लिप, it भनेको सुत्नु हो भन्ने त हामीले यहीँ पढेको भएर सुत्नु पढ्यो भएर सुत्नु चाहिँ हुन्थ्यो नि, तर के भरे इट भनेको खानु हो। यसको के भन्छ स्टडी छ क्या छुट्टा छुट्टै। अर्को भनेको pragmatics. Pragmatics how context influence interactive and practical communication in real life. सन्दर्भ अनुसार वाक्य, सन्दर्भ भाषाको प्रयोग र अध्ययन के। यो भनेको कन्टेक्स्ट भनेको कुनै पनि कन्डिसन अनुसार एउटा शब्दको अर्थ फरक फरक लाग्न सक्छ सिचुएसन। जस्तै यहीँ छिमा हेर्नुहोस् त, यो कर नेपाली शब्दहरू बुझ्नु कि हेर्नुहोस् त, यो कर भनेको हेर्नुहोस् त, यो कर भनेको बुझ्नुहोस् है। अब कर भनेको शब्द भनेको दुईवटा कन्डिसन हुन्छ। एउटा भनेको साथीहरू के हुन्छ भने कर भनेको गभर्मेन्ट ट्याक्स भन्ने पनि कुरो हुन्छ। एउटा भनेको हामीले भनेको कर गर्नु के हामीले ए यो गर कि गर मानिराखेन, गर कि गर भन्दा पनि कर हुन्छ नि, यही भनेको बुझ्नुहोस् नि, ठाउँ अनुसार कन्डिसन अनुसार फरक फरक। अर्को हेर्नुहोस् त, अर्को भनेको साथीहरू प्रिन्सिपल है, अब यहाँ छ ल प्रिन्सिपल अफ ल्याङ्ग्वेज, रोक्ने क्लियर गरौँ यसलाई, क्लियर गरौँ भन्दा ल प्रिन्सिपल अफ ल्याङ्ग्वेज भाषाको साथीहरू सिद्धान्त हो के। एउटा भनेको हेर्नुहोस् न यहाँ सन्दर्भमा आर्बिट्रेनेस नै, आर्बिट्रेनेस भनेको के भन्छ साथीहरू, यसमा भनेको कुनै पनि भाषामा मन परिएता हुन्छ क्या, हामीले भनेको त्यसलाई भनेको जसरी पनि युज गर्न सकिन्छ भने शब्द वा त्यसले जनाउने वस्तुबीच प्राकृतिक सम्बन्ध हुँदैन, यसको नेचुरल उस हुँदैन। हामीले कुनै पनि भाषा गराउने भने कसले गराउने हो, पहिल्यै हामी जस्तै मानव मान्छे कसरी पृथ्वीमा आयो भने कसैलाई जानकारी छ छैन नि, नेचरले गराएको भन्छन्। तर यो भाषा भनेको नेचरले गराएको होइन, नेचुरल होइन, भाषा मान्छेले गराउने हो, आफ्नो आवश्यकता अनुसार यसलाई भनेको हामीले चेन्ज गर्न सकिन्छ क्या त्यसको सेन्टेन्स। अर्को भनेको डुवालिटी अफ प्याटर्निङ। अब डुवालिटी अफ प्याटर्निङ भनेको कस्तो हुन्छ, दुई तहको संरचना हुन्छ कि। अब एउटा भनेको साथीहरू साउन्डको हुन्छ, अर्को भनेको वर्ड्स भन्छ। हेर्नुहोस् त, a small set of meaningless sound combine to form an infinity number of meaningful word sentence. हामीले जस्तो हेर्नुहोस् त, यो ए भन्ने छ नि, यो ए बी सी, अब हामीले कसरी बन्छ भन्दा हाम्रो ल्याङ्ग्वेज बन्ने भनेको वर्ड वर्ड मिलेर बल्ल ल्याङ्ग्वेज बन्ने। अब हेर्नुहोस् यो ए भन्ने, अब ए भन्नेले कुनै पनि अर्थ दिन्छ र त दिँदैन नि, तर यसमा एपिपिआरएलई एप्पल गराउँदा बित्तिकै के हुन्छ, अर्थ दिन्छ नि। यही भने यसले के गर्दो रहेछ साथीहरू, डुवालिटी अफ प्याटर्निङ भनेको यसले भनेको प्याटर्न चेन्ज गर्छ। नै त 26वटा वर्ड छन्, हेर्नुहोस् त एबिसिडी मात्र 26वटा कतिवटा वर्ड बनेछन् हेर्नुहोस् त, यही भनेको। अब अर्को भनेको जेनेरेटिभिटी है, प्रोडक्टिभिटी भनेको a infinite set of grammar rule allowed human to create understanding limitless brand new sentence. अब ग्रामरका रुलहरू छन्, यसले के गर्छ र हामीलाई भनेको अनेकौँ शब्द गराइदिन्छ कि त्यसैबाट। ग्रामरका रुल त धेरै छन्, त्यसबाट पनि के गर्छ अनेकौँ शब्द। अर्को हेर्नुहोस् सिस्टमेटिसिटी। सिस्टमेटिसिटी भनेको कसरी युज गर्ने त हामीले हेर्नुहोस्, language rely on shared structural rule. अब कुनै ल्याङ्ग्वेज केमा हुन्छ र सिस्टमेटिकली ग्रामरमा आधारित हुन्छ। जस्तै अघि नै भन्थ्यो हामीले कुनै पनि सेन्टेन्स गर्न subject plus verb plus object भने के ग्रामरमा के हुन्छ रिलेटेड। अब अर्को भनेको कल्चरल ट्रान्समिसन। कल्चरल ट्रान्समिसन भनेको ल्याङ्ग्वेज के हुन्छ भने ल्याङ्ग्वेज भनेको एकबाट अर्कोमा सार्न सकिन्छ। अब हामी नेपालीहरू हेर्नुहोस् त, अहिले के छ, कोरियन पढ्ने कति क्रेज छ, हजुरहरूले पनि पढ्नुभयो धेरैले, अब को कोले पनि पढ्नुभयो। अब हेर्नुहोस् त, हाम्रो कोरियन भनेको हाम्रो मेन ल्याङ्ग्वेज र होइन नि, तर हामीले भने के गरिन्छ अरे सिक्दै गइन्छ कि। अब नेपाली पनि हामीले सुरुमै सिकेको थियो र जन्मिँदा बित्तिकै सिकिन्न नि, हामीले के गरिन्छ अरे बिस्तारै सोसाइटीमा बस्दा बस्दै यो भनेको लर्निङ आफै आफै सिक्दै गइन्छ, यो भनेको ट्रान्समिसन हुँदै जान्छ कि एकबाट अर्कोमा सर्दै जान्छ भनेको। अब अर्को सेकेन्डमा हेर्नुहोस् त, how does language gives meaning, भाषाले कसरी मिनिङ दिन्छ अरे। What is symbol, symbol भनेको के हो, it reference in language, यसको रिफरेन्स के, सिम्बोलको रिफरेन्स कसरी हुन्छ अरे हेर्नुहोस् यहाँ चाहिँ भन्नुहोस्, language gives meaning by connecting arbitrary symbol. अघि नै भनेको थिएँ नि, एर्बिट्रेरी भने के गर्छ साथीहरू, मन पऱ्यो के, सोइच्छा भनेको नि, सोइच्छा भनेको सिम्बोल, वर्ड भनेको सिम्बोल भनेको वर्ड र साउन्ड हो। To relate real world object concept and idea through shared social rule and context.
हामीले कसरी मिनिङ दिन्छ भन्दा ल्याङ्ग्वेजले भनेको हाम्रो भनेको कुनै पनि सिम्बल भनेको मानौँ मैले ट्री भने, ट्री भन्दा बित्तिकै हजुरले के भन्नु भन्नुभयो, ट्री भनेको एउटा रुख हो। अब यस्तो खाले रुख हो, रुख हो भन्ने ट्री भन्दा बित्तिकै बुझ्नुभयो होइन। ट्री यो के छ साथीहरू, यो ट्री भन्ने भनेको हाम्रो रियल लाइफमा एक्जिस्ट गर्छ। तर मानौँ मैले के भन्दै मैले रुबल भन्दै ल मानौँ, रुबल भन्यो भने हजुरले के बुझ्नुहुन्छ भन्नुहोस् त? रुबल भन्दा कुनै पनि आइडिया आउँछ र आउँदैन। यही भनेको यदि रियल वर्ल्डमा यो पृथ्वीमा हामीले एक्जिस्ट गर्छ भने हामीले त्यसको के गर्न सकिन्छ, यो रिफरेन्ट हुन्छ, नाइ पनि हुँदैन है, बुझ्नुहुन्छ नि। जस्तै रियल वर्ल्डमा हुने भनेको के त्यसैसँग भनेको आधारित भनेको एभिडेन्स रियल वर्ल्डमा अब्जेक्ट छ भने यसको कन्सेप्ट आइडिया थ्रु हामीले अर्को भनेको के गरे कसरी मिनिङ दिन्छ भने सोसाइटीको नियम अनुसार के कारण कन्टेक्ट अनुसार। अब सिम्बल हेर्नुहोस् त, a symbol is a arbitrary word, mark, sign or sound use to represent something else. यसले के गर्छ अरे भाषाले यो सिम्बल भनेको सिम्बलले के गर्छ, कुनै पनि मान्छे त्यसपछि वस्तु विचारलाई प्रतिनिधित्व गर्छ के, प्रतिनिधित्व गरेर प्रतीक गरिदिन्छ के। अब यसको हेर्नुहोस् रिफरेन्ट भनेको के हो भने रिफरेन्ट भनेको सिम्पल है साथीहरू, यदि कुनै पनि शब्द हामीले वर्ड लिन्छ नि त्यसको उस्तै वस्तु छ भने के त्यसलाई के भन्छ अरे साथीहरू, रिफरेन्ट भन्छ। या जस्तै होइन फिजिकल अब्जेक्ट, अब फिजिकल अब्जेक्टमा के भन्दै मैले यो टेबल भन्दै, टेबल छ नि त हजुरले सम्झिहाल्नु भयो, रिफरेन्ट भइहाल्यो। मैले फ्रिज भन्दा बित्तिकै फ्रिज पनि रियल वर्ल्डमा हुन्छ, त्यो पनि रिफरेन्ट भयो। अर्को लिभिङ बिङ, अब लिभिङ बिङ भनेको साथीहरू जसले सास प्रश्वास गर्छ। अब ह्युमन भने ह्युमन भन्दा बित्तिकै मान्छे भनेर बुझियो हामीले, डग भनेको जनावर। अर्को भनेको अब्स्ट्र्याक्ट कन्सेप्ट, अब अब्स्ट्र्याक्ट कन्सेप्ट भनेको रियल वर्ल्ड फिलिङ के अलि गाह्रो हुन्छ नि फिलिङ भनेको, स्याड दुखी छु भन्दा बित्तिकै हजुरले के भन्नुहुन्छ, अलि नराम्रो कन्डिसन होइन, अलि गाह्रो भएको। लभ भन्दा त्यो माया, यो पनि स्टेट अफ डिप एफेक्सन के। अब अर्को एक्सन र इभेन्ट भनिन्छ, रनिङ, म दौडिरहेको छु भन्दा हजुरले सिम्बल गर्न सक्नुहुन्छ कि खुट्टा उचालेर हिँडिरहेको छ। अर्को भनेको रनिङ भयो। अब जस्तै के हुनसक्छ, अब इटिङ भयो, इटिङ भने खाना खाएको, हजुरले के गर्न सक्नुहुन्छ, हजुरले भनेको इमेजिन गर्न सक्नुहुन्छ के। यो रिफरेन्ट भनौँ हजुरलाई जुन शब्द भनिन्छ नि त्यो शब्दको रियल लाइफमा हुन्छ भने त्यसलाई के भन्छ, रिफरेन्ट भन्छ। अर्को भनेको specific entity, a special real life person or place such as Mount Everest के हेर्नुहोस् त, Mount Everest symbol the proper noun Mount Everest. हेर्नुहोस् त, स्पेसिफिक कुनै पनि शब्द भनेको त्यो डिक्सनेरीमा छ भने कि स्पेसिफिक इन्टिटी भयो कि त्यो पनि। अब हेर्नुहोस् त माउन्ट एभरेस्ट यो भनेको नामै दिएर वर्ल्ड वाइड रिकगनाइज छ नि, यो के भयो अगाडि साथीहरू, रिफरेन्ट भयो। अब नेक्स्ट हेर्नुहोस् साथीहरू, अब यो भनेको साथीहरू इम्पोर्टेन्ट छैन, यिनीहरू भनेका मेन मेनहरू नै। यहाँ भनेको मैले 9वटा राख्दैछु हजुरलाई, मेन भनेको 5वटा भनेदेखि यसमध्ये पनि यो भनेको मेन भयो। What do you understand by stylistic feature of language? Stylistic feature of language describe the feature of formal र इन्फर्मल ल्याङ्ग्वेज। फर्मल भनेको साथीहरू औपचारिक र अनौपचारिक ल्याङ्ग्वेजको के छ साथीहरू विशेषता लेख भनेको फिचर भनेको विशेष। हेर्नुहोस् त, stylistic feature of language are the specific choice of word, sentence, structure, tone, sound, pattern that a writer use to create particular effect, convey emphasis or emotional reference. अब यो भने के भने साथीहरू, कुनै पनि हामीले अब वर्ड भनिन्छ नि, वर्ड भन्नाले कुनै पनि वर्ड भने अर्कोलाई भनेको हामीले भनेको त कुनै पनि जानकारी दिने हो, जानकारी दिँदा प्रभावकारी, आकर्षक र उपयुक्त शब्द प्रयोग गर्ने शैली हो कि। यो भने के हुन्छ नि, मान्छे अनुसार फरक फरक हुन्छ। यो भनेको आफू कसरी बोलिन्छ भन्ने के मान्छे अनुसार फरक, मेरो टोन फरक छ, हजुरको टोन फरक हुन्छ। हेर्नुहोस् त, टोनले पनि फरक पार्छ, हाम्रो जिउरो कसरी फर्किन्छ। अब मानौ विदेशीहरूले के गर्न सक्छ, यो अड ङ त्यसपछि याउ भन्न जान्छ, तिनीहरूको भनेको शब्दमा छैन, हाम्रो भनेको त रिपिटेडली गरिन्छ। यही भनेको मान्छे अनुसार फरक फरक हुन्छ है। यो भनेको स्टाइलिस, स्टाइल भन्छ नि, स्टाइल भनेको क्या स्टाइलिस छ मान्छे भन्छ नि, कोही के हुन्छ स्टाइल, यो स्टाइलिस्टिक ल्याङ्ग्वेज भनेपछि मान्छे अनुसार शब्दलाई कसरी युज गरिन्छ भनेको हो कि हुन्छ नि, चोइस फरक फरक हुन्छ। यो भनेको मान्छे अनुसार फरक हुन्छ। अब मैले अब फरक तरिकाले भन्नुहोस्, हजुरले फरक तरिकाले भन्नुहोस्। अब हेर्नुहोस् त, अब फिचर अफ फर्मल ल्याङ्ग्वेज, अब औपचारिक भाषाको हेर्नुहोस् त फिचर है। सबभन्दा सुरुमा भनेको अब्जेक्टिभ र इम्पर्सनल टोन हुन्छ। यो भने के हुन्छ नि, यो फर्मल ल्याङ्ग्वेज कहाँ चाहिँ युज हुन्छ त्यो पनि जान्नु। फर्मल ल्याङ्ग्वेज युज हुने भनेको अफिसहरूमा, सरकारी अफिस, यो भनेको लिगल कामहरूमा, अब पुलिस स्टेसनमा लिगल वर्कको लागि फर्मल ल्याङ्ग्वेज युज गरिन्छ के। मानौ मेरै साथी भए पनि, मानौ मेरै साथी हो, त्यो लोयर छ, बुझ्नु, लोयर छ, हामी भनेको गएर कोर्टमा गएर कुनै पनि काम गरिरहौँ भने मैले उतातिर गएर रेस्पेक्टफुल्ली कुरा गर्नुपर्छ, यो भनेको फर्मल टोन भइहाल्छ। मानव साथी नै या यहाँ आइज भन पिटो केही हुन्न नि, यो भनेको फर्मल है। हेर्नुहोस् त, focus on the fact information rather than personal feeling. यो के गर्छ साथीहरू, पर्सनल फिलिङ भन्दा पनि फ्याक्टमा बिलिभ गर्छ कि। सन भनेको सधैँ इस्टबाट, पूर्वबाट उदाउँछ भनेर यो फ्याक्ट हो नि त, यस्तो कुरामा बिलिभ गर्छ। जसले के हेर्नुहोस् त, अभोइड के गर्छ अरे, म, मेरो भन्ने शब्दलाई के गर्छ, अभोइड गर्छ। अर्को भनेको प्रिसिसाइज डिक्सन। हेर्नुहोस् त, use exact technical and academic vocabulary instead of casual slang. के यसले के युज गर्छ अरे, एक्ज्याक्ट मिनिङ, के 100% सही छ है कुरा, यस्ता कुरा मात्र गर्छ। जब स्ल्याङ भनेको नर्मल्ली हामीले अब रेन्डम रकेट साइन्सका बिलिभहरू गर्दैन। अब अर्को भनेको यसमा के हुन्छ भने स्ट्यान्डर्ड ग्रामर युज गरिरहेको हुन्छ। मान्छे अनुसार हजुर तपाईँ हुन्छ, अब के हुन्छ ग्रामर स्ट्यान्डर्ड ग्रामर, तर कम्प्लिट सेन्टेन्स है। अब कम्प्लिट सेन्टेन्स भनेको डिटेलमा जानकारी दियोस् के, म भात खाएर घर जाँदैछु, यसमा कम्प्लिट छ नि, म घर गएँ डाइरेक्ट यति मात्र सर्ट हुँदैन भनेको। हेर्नुहोस्, अर्को भनेको अभोइडेन्स अफ कन्ट्र्याक्सन। अब अभोइडेन्स अफ कन्ट्र्याक्सन भनेको spell out word completely, completely वर्डहरू प्रयोग गर्दैन। हेर्नुहोस्, जस्तै यो can not, यो कान्ट, यो कान्ट भनेको त सर्ट फर्म हो, यो कानको सट्टा के युज गर्छ अरे can not. यो डज not के को सट्टा युज गर्दो रहेछ, डजन्ट। यसले भनेको सिम्पल वर्ड युज गर्दैन भनेको सर्ट फर्महरू। जब मानौ एबिसी भन्दैन, एबिसी भनेको फरक फरक हुन्छ, अन्नपूर्ण बेस क्याम्प भन्ने, यसको सट्टा के गर्छ भने अन्नपूर्ण बेस क्याम्प भनेको। अर्को भनेको complex syntactic structure, employs longer carefully constructed sentence and often use of passive voice or subordinate clause for detail explanation. यसले के गर्छ साथीहरू, कम्प्लेक्स सिन्ट्याक्टिक स्ट्रक्चर युज गर्छ भने। अब अर्को हेर्नुहोस्, feature of informal language. Informal भनेको अनौपचारिक, जुन चाहिँ हामीले युज गरिन्छ कि हामीले नर्मल लाइफमा युज गर्ने होला। हेर्नुहोस्, नर्मल लाइफमा युज गरिन्छ, जस्तै युज अफ स्ल्याङ। स्ल्याङ हुन्छ नि, अब कुल, गन्ना, गन्ना भनेको अब यो गना भने होइन, अब गना भनेपछि अब यो हामीले अब यसलाई राम्रोसँग लेख्दाखेरि के हुन्छ, गोइङ टु लेख्ने हो। अब यसको सर्ट फर्ममा के त गना भनिदियौँ कि हामीले अब डाइरेक्ट। अब जस्तै बुटोलतिरको स्ल्याङै फरक छ भन्छ नि, काठमाडौँतिरको स्ल्याङ फरक छ भन्छ नि, टोन भनेको हामीले भनेको इन्फर्मल, त्यसरी भनेको फर्मल ल्याङ्ग्वेज युज गर्ने नि हामीले भनेको यत्तिकै भनेको सिम्पल। अब अर्को भनेको कन्ट्र्याक्सन एन्ड एब्रिभिएसन भनेको सर्ट फर्म युज गरिन्छ भनेको don't, can't, BTW, IMO. त्यहाँ अचेल त के भन्छ र यो I don't नोलाई के भन्छ, आइडी के। अब म्यासेजमा पनि आइडी के गरेको, अब कुनै पनि अब छ र पैसा छ तसँग मानव के भन्छ आइडी के भन्छ मैले त सुरुमा अब कन्फ्युजमा के I don't know है चाहिँ सिधै सर्ट फर्म युज गर्न थाल्यो नि त हामीले यो भने। अर्को भनेको सिम्पल र इन्कम्प्लिट सेन्टेन्स। अब सिम्पल एक्टिभ भोइसहरू युज गरिदिन्छ हामीले भनेको सिम्पल, तर पर्सनल टोन ठाउँ अनुसार पर्सनल टोन युज गर्ने, त्यहाँबाट प्रोनाउनहरू डाइरेक्टली साथीलाई जस्तै अब I, we, C यिनीहरू क्रिएट गर्ने। अब एज अर्को भनेको क्याजुअल पङ्क्चुएसन एन्ड फर्मेन्ट। अब क्याजुअल पङ्क्चुएसन भनेको जहाँ पाइ हामीले क्वेसन मार्क लगाइदिने, इमोजी लगाइदिने, यिनीहरू भनेको है। अब अर्को भनेको यो पनि इम्पोर्टेन्ट छ, यो क्वेसन नम्बर 4 को हेर्नुहोस्, what are function of language, explain their function. हेर्नुहोस् त, अब सबभन्दा सुरुमा अब ल्याङ्ग्वेज भनेको भन्नुपर्छ पर्दैन। Language is the system of spoken, written, sign word that human use to communicate their thought, idea and feeling. भाषा भने के गरे भाषाहरू, भाषा भनेको साथीहरू हामीले कुराकानी गर्नको लागि, के कुराकानी गर्नको लागि प्रयोग गरिने एउटा फिलिङ, आइडिया र क्रिएटिभिटी हो कि। हेर्नुहोस् त, फङ्सन के के रहेछ। अब फङ्सन भनेको त्यति डिटेलमा पनि नजाऊँ। हेर्नुहोस् त, इन्फर्मेटिभ फङ्सन, यसले के गर्छ, जानकारी दिने काम गर्छ भाषाले। आज 12 बजे एउटा भिडियो आउँछ है भनेपछि के भयो अरे? इन्फर्मेसन भयो नि, यही भयो कि यसले इन्फर्मेसन पनि दिन्छ नि भाषाले। अर्को भनेको एक्सप्रेसिभ फङ्सन। एक्सप्रेसिभ फङ्सन भनेको यसले भनेको आफ्नो इमोसन, फिलिङहरू भन्न सजिलो पनि हुन्छ कि। मानौ तपाईँ र ममा कुनै पनि हामी भनेको बा यसो सरी है सर, यसो होल्ड गर्छु रुक्नै म अलि घाँटी खसखस भयो कि। अब एक्सप्रेसिभ फङ्सन भनेको कस्तो भन्दा मानौ अब मैले हेर्नुहोस् हामी कसरी कम्युनिकेट गरिरहेको भन्नुहोस् त, तपाईँले यो भिडियो कसरी हेर्नुभयो, मैले बोलिरहेको छु त्यसको माध्यमबाट हेर्नुभयो नि, यही भनेको हाम्रो विचार मनका कुराहरू खोल्न सजिलो हुन्छ। अर्को भनेको डाइरेक्टिभ फङ्सन। अब डाइरेक्टिभ फङ्सन भनेको यसले के गर्छ भन्दाखेरि हामीलाई भनेको कमान्ड, तपाईँले आज जसरी पनि यो भिडियो हेरेर पढ्न पर्छ है, डाइरेक्सन दिन्छ, रिक्वेस्ट गर्छ, एडभाइस गर्छ। अर्को भनेको सोसल फङ्सन। अब सोसल फङ्सन भनेको समाजमा हामीलाई भनेको कहाँ गयो रुक्नु है, समाजमा हामीलाई के गर्छ अरे यसले मेन्टेन इन्टरपर्सनल रिलेसनसिप के बोन्ड राख्न सक्छ। माया ममता भाषाले त हो नि, तपाईँ र ममा माया ममता हुने कसरी? मैले राम्रोसँग बोलेँ हजुरलाई सिकाइदिएँ भने हजुर मेरो राम्रो रिलेसन हुने हो करे। मैले सिकाइरहेको छु, मैले तपाईँलाई गाली गर्ने पिट्ने भयो भने के हुन्छ? हाम्रो रिलेसन राम्रो हुँदैन। अर्को भनेको एस्थेटिक्स फङ्सन। एस्थेटिक्स फङ्सन भनेको कस्तो गर्छ नि, use for creative expression, aesthetics. अचेल त एस्थेटिक्स भन्ने त एकदम भाइरल पनि छ। Appreciation in literature, poetry and story telling. अब नेक्स्ट हेर्नुहोस् त, यो पनि सोधेको क्वेसन है, यो भनेको 2081मा सोधेको जस्तो लाग्थ्यो मलाई। हेर्नुहोस् त, our society and culture influence the way we use language. हाम्रो समाजले कसरी हाम्रो भाषा चेन्ज गर्छ अरे, use how use language, हाम्रो समाज अनुसार हामीले कसरी भाषा प्रयोग गर्न सक्छ। एक्सप्लेन विथ एक्जाम्पल। हेर्नुहोस् त, language does not exist in isolation, it is deeply rooted in culture and society culture of the people who speak it. कसरी भन्दाखेरि भाषा भनेको साथीहरू कुराकानी गर्ने माध्यम मात्र होइन कि, बुझ्नुहुन्छ नि। भाषा भनेको के भन्दाखेरि हाम्रो यो भनेको हाम्रो यो कल्चर भनेको साथीहरू संस्कृति र समाजसँग जोडिएको हुन्छ क्या। हामीले भाषा कसरी सिक्ने हो र, तपाईँले भाषा कसरी सिक्ने, मैले भाषा कसरी सिक्ने, हामीले नेपाली भाषा कसरी सिक्यो भन्नुहोस् त। हामी भनेको हाम्रो सोसाइटी हुन्छ नि, हाम्रो अङ्कल अन्टी, हजुरबा ठुलबा, काका काकी, यिनीहरूबाट हामीले के गर्ने हो भने बोलेको हेरेर उनीहरूले सिकाएर हामीले सिक्दै जाने हो नि, यही गरेर सिक्ने हो। अब यसको एक्जाम्पल कसरी युज गर्न सक्नुहुन्छ नि, एक्सप्लेन एक्जाम्पल भनेको कल्चरल भोकाबुलरी। कल्चरल भोकाबुलरी भनेको कस्तो भन्दाखेरि यहाँ हेर्नुहोस्, राइस भनेको यो के हो साथीहरू, राइस भनेको चामल। यो भनेको शब्द भनेको हाम्रो समाजमा फरक फरक, हेर्नुहोस् समाजको यो ठाउँ अनुसार तर कन्डिसन अनुसार फरक फरक युज। हेर्नुहोस् त, यदि यो रुख छ भने हामीले के भनिन्छ, त्यो राइस धान भनिन्छ। यदि हामीले त्यो धानको त्यो बाहिरको कभर हुन्छ, कभर निकाल्दा बित्तिकै के हुन्छ, चामल बनिन्छ। त्यसपछि हाम्रो यदि पकाइयो भने त्यसलाई उमालेर पानीमा पकायो भने त्यो भात बनिन्छ। समाज अनुसार फरक फरक हो नि त। यसलाई हेर्नुहोस् त, तर इङ्ग्लिसमा के गर्छन्, राइस सकियो के। तर नेपाली अनुसार के छ, हाम्रो समाज अनुसार त फरक फरक छ नि। अब अर्को भनेको स्पेसल होनोरिफिक्स। अब स्पेसल होनोरिफिक्स भनेको कस्तो भन्दाखेरि many culture use different pronoun based on age and respect. हामीले भनेको यो नाउन र प्रोनाउनहरूलाई कसरी युज गरिन्छ भने हाम्रो उमेर र रेस्पेक्ट अनुसार। जस्तै उमेर, अब उमेर भनेको मानौ म हजुरहरूभन्दा अब अलि एजमा अलि सिनियरै छु, हजुरले मलाई के भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ, हुन्छ नि। अब म हजुर अलि सानो के भन्छ, तिमी भन्न सक्छु। अझै आफ्नै एजको हो भने, आफ्नै साथी भने के हुन्छ, त पनि भन्न सकिन्छ। तर हामीभन्दा ठुलाहरूलाई आफ्नो मम्मी बाबालाई के हुन्छ, तपाईँ भनिन्छ क्या। तर इङ्ग्लिसमा के हुन्छ भन्नुहोस् त, इङ्ग्लिसमा भनेको you, you भनेपछि सकियो कि, तिनीहरूको भनेको यु तिमी। अब बाउलाई पनि तिमी भन्छन्, आमालाई पनि तिमी। अब यु भनेको तिमी भन्दा तिमी तपाईँ त फरक फरक हुन्छ क्या फेरि तिनीहरूको फेरि नजिक। अब हेर्नुहोस् त, अर्को भनेको ग्रिटिङ कस्टम। अब ग्रिटिङ कस्टम, अब रेस्पेक्ट पनि यहाँ पनि हल्का कुरा गरौँ है, रेस्पेक्ट हेर्नुहोस् त। अब मानव एजको कुरा गरौँ है, मानव मामा भान्जामा कुरा गरौँ ल। यदि मामाको एज भनेको 12 छ मानव, भान्जा भनेको 20 वर्ष भए पनि अब भान्जाले के गर्नुपर्छ, मामालाई फेरि रेस्पेक्ट। हाम्रो फेरि कल्चर फरक फरक छ नि त। यदि कोही के हुन्छ, उमेर धेरै ठुलो तर काका अङ्कल भन्न पर्ने हुन्छ नि सानो एजकोलाई, तर हामीले भनेको संस्कार हो, त्यसमा गएर तपाईँ भनिन्छ कि, त्यो अनुसार फरक फरक हुन्छ भने के। अर्को भनेको हेर्नुहोस् त ग्रिटिङ कस्टम। अब ग्रिटिङ कस्टम पनि यही भनिहालेँ नि मैले, हेर्नुहोस् त नमस्कार गरिन्छ है, have you had food, अब इङ्ग्लिसमा गएर भात खानुभयो, अब बिहान गुड मानौ हामीले गएर कुनै पनि नयाँ मान्छेलाई भेट्यो भने नमस्कार सन्चै हुनुहुन्छ भने चाहिँ हामीले गएर त्यसपछि खाना खानुभयो, अब वेस्टर्न कल्चरमा how are you भनिदिन्छ। ए अब अर्को भनेको, अब अर्को हेर्नुहोस् यहाँ इन्फर्मेसन फर टोप्स, हेर्नुहोस् out of cultural respect for dead peoples. हेर्नुहोस् त ठाउँ अनुसार हामीले भाषाको फरक फरक गरिन्छ। हेर्नुहोस् त मानौ कुनै पनि मान्छे अब मानौ पास्ट अवे मरे भए हेर्नुहोस् त त्यो ठाउँमा गएर के अरे बित्नु भयो करे दुःख भयो फरक हुन्छ नि, मान्छे मरो कहिले मरेको अरे यो भनिन्छ, डाइरेक्ट गएर कुरा गरिन्छ भने नि बित्नु भयो एकदम राम्रो हुन्थ्यो, अब अहिले संसारमा हुनुहुन्न, हामीले त्यही मर्नु कुरा चाहिँ हो, तर हामीले के गर्ने अरे ठाउँ अनुसार फरक फरक युज गरिन्छ कि। अब अर्को हेर्नुहोस् जेन्डर इन्क्लुसिभिटी, जेन्डर इन्क्लुसिभिटी हेर्नुहोस् त अब यहाँ भनेको साथीहरू मोडर्न सोसाइटी सिफ्टमा के गर्छ जेन्डर इक्वालिटी, जेन्डर इक्वालिटी आउने। अब के गरिन्छ अरे हामीले यो पुलिस, अब यदि पुलिस मेल वा फिमेल भए पनि पुलिसमा नै भनिन्छ के। अब फायरम्यान, अब यसमा भनेको न्युट्रल छ ठाउँ हेर्नुहोस् ए नाइन पुलिस वुमन, पुलिस वुमन सुन्नुभयो नर्मल्ली सुनिन्न नि, फायर वुमन सुनिन्छ र फायरम्यान त्यो महिला होस् र पुरुष एकैचोटि भनिन्छ कि प्रोनाउन्स गरेर। अब फायर पुलिस अफिसर दुइटै बेला समेट्यो कि यसले भनेको। अर्को भनेको हेर्नुहोस् त discuss at least 5 techniques of using language effectively, यो पनि इम्पोर्टेन्ट छ, यो फेरि 2080मा सोधे जस्तो भाषालाई प्रभावकारी रूपमा कसरी प्रयोग गर्ने, यो त डेफिनेसन भइहाल्यो। एउटा भनेको युज क्लियर वर्डिङ, एउटा स्पष्ट वर्ड प्रयोग गर्ने भनेको स्पष्ट। अर्को भनेको vary sentence structure and length, structure and sentence के गर्ने, mix short punchy sentence with longer detail one to create rhyme and maintain reading engagement. हामीले कुनै पनि शब्द गराउँदा कस्तो गर्ने, राइम मिलाएर गर्ने के गीतहरू जस्तो। हजुरले पढाइको कुराभन्दा गीत किन पढेर यत्रो मानव 2-4 दिनबाट उस पनि गर्नु होला, तयारी गर्नु होला, कति पढो पढो बिर्सिन्छ, तर गीत हेर्नुहोस् न, तपाईँले कुनै पनि गीत एउटा भाइरल गएको छ भने हामीले घोकिन्छ र गीत कसले घोकिन्छ बुकमा लेखेर। अहिले के चलिरह भन्दा गीत यो के चल्यो भन्दाखेरि अहिले छोडिदिउँ ल, केही आएन होला ल। कुनै गीत हुन्छ नि हामीले यत्तिकै पनि सम्झिरहेको हुन्छ, गिराइदिन्छौँ, यो कसरी भयो, यो भनेको राइम हुन्छ नि त्यसमा। अर्को भनेको चुज प्रिसाइज डिक्सन के, select vivid verbs and specific noun rather than vague overuse word to convey exact meaning instead. अब अर्को भनेको एप्लाई एक्टिभ भोइस भनेको पेसिभ भोइस र हजुरले एक्टिभ भोइस हुन्छ भने हामीले के पेसिभ भोइसमा डाइरेक्टली कुरा हुन्छ नि, त्यही भएर पेसिभ भोइसहरू युज गर्ने हुन्छ। अर्को भनेको adapt tone to the audience and context. यदि तपाईँ एउटा मासमा कुरा गर्न चाहनुहुन्छ भने मासमा मानौ तपाईँ बङ्गलादेश जानुभयो भने बङ्गलादेश गएर हामीले नेपालीमा कुरा गरेर हुन्छ र उहाँ गएर त हामीले बेङ्गोली सिक्न पऱ्यो होइन र, तिनीहरूको अड्याप्ट गर्ने कि तिनीहरूको मान्छेको टोन अनुसार हामीले कुन ठाउँमा छौँ त्यो अनुसार के गर्ने गरेर एड्याप्ट गर्ने भनेको त्यसले पनि फरक सिकिहाल्छ। मानव बङ्गलादेशमा गएर कुरा गर्न भनेको इफेक्टिभ कुराकानी कसरी गर्ने, उहाँको भाषा सिक्ने त हो नि, टोन सिक्ने, यसरी गर्ने। अब अर्को भनेको यो पनि एकदम इम्पोर्टेन्ट हेर्नुहोस् त question, what are the common confuse word, write the 5 example. Common भनेको सामान्यतः झुक्काउने शब्दहरू के, उस्तै सुनिने उस्तै देखिने पनि, तर त्यसको मिनिङ फेरि फरक फरक हुन्छ। जस्तै एफेक्ट र एफेक्ट, त्यसपछि इफेक्ट। हेर्नुहोस् त इफेक्ट भनेको हामीले भनेको इन्फ्लुएन्स गर्ने, तर इफेक्ट भनेको फेरि असर हो के। अब हेर्नुहोस् त दियर र दियर अब उस्तै त हो नि, दियर भनेको कसो भन्छ अरे that is there house. अब यो दियर भनेको यो भनेको स्पेसल्ली लोकेसन जनाउँछ के, लोकेसन। अब हेर्नुहोस् त यो दुइटै इट्स र इट्स, हेर्नुहोस् त यसमा एपेस्टोमी लाएन, तर यसमा एपेस्टोमी नलाएकोले यसले भन्ने जनाउँछ। इट्स भनेको it is भनेको यो is लागेर सर्ट फर्ममा युज गरिदिएको। अब then र then यो पनि बुझ्नु जान्छ, यो लुज लुज होइन दुइटै, यो लुज भनेको एकदम यो टाइटवाला कसेको हुन्छ नि, हात कसेर राख्नु लुज खुल्ला भयो भनेको गरे यो, तर यो फेरि फेरि के हुन्छ लस हुन्छ, यो फेरि हार्नु भनेको के। अब हेर्नुहोस् compliment compliment, principle principle, advice advice यो। अब अर्को भनेको what do you mean by strong word है। स्ट्रङ वर्ड भनेको अलि बलिया शब्द भनेको बलिया शब्द हेर्नुहोस् त। Strong word specific, vivid, highly descriptive term that convey exact meaning, strong emotion without modifying word. कस्तो भनेको स्ट्रङ वर्ड भनेको स्ट्रङ भनेको बलियो भनेर बुझ्नु भने जस्तो भनेको ऱ्यापिडली भनेर बुझ्नुहोस् है। ऱ्यापिडली भनेको के हो? एकदम एकदम फास्टली भनेको नि, तर फास्ट भनेको भेरी फास्ट। हेर्नुहोस् त, जस्तै यो भेरी फास्ट, यो फास्ट भनेको छिटो हो। यसमा भेरी फास्ट गरेपछि के हुन्छ? ओहो साथीहरू रुक्नु है साथीहरू, यहाँ भेरी फास्ट भनेपछि के हुन्छ? भेरी एकदम छिटो। हामीले यसमा के युज गर्नु पर्यो? यो भेरी भन्ने शब्दले के हो? बल्ल छिटो, तर ऱ्यापिडली भनेको एकदम छिटो, यस्तो शब्द युज गर्ने कि एक्जाम्पल हेर्नुहोस् त। अर्को भनेको स्प्रिन्टेड। स्प्रिन्टेड भनेको हामीले यसमा स्प्रिन्टर भनेर बुझ्नुहुन्छ नि, स्प्रिन्टर भनेको दौडिने मान्छेलाई स्प्रिन्टर भनिन्छ। यसमा स्प्रिन्टेड भनेको एकदम छिटो भनेको। अब फ्युरियस, फास्ट एन्ड फ्युरियस त हजुरले हेर्नु, फ्युरियस भनेको एकदम रिसाएको भनेको रिसाएको। तर अब अर्को हेर्नुहोस् एक्जेस्टेड। एक्जेस्टेड भनेको टायर्ड भनेको साथीहरू थाकेको, कति गर्मी हो ए, काम गर्दा गर्दा पनि सुख छैन। एक्जेस्टेड भनेको सिधै शब्दले के देखाइदियो, सिधै थकान भएको, एकदम गलेछ मान्छे भन्ने। अर्को भनेको स्याटर्ड। हेर्नुहोस्, describe something breaking violently into tiny pieces creating strong image के। अर्को भनेको जिगानेटिक। जिगानेटिक भनेको हेर्नुहोस् के भनेको बिग, ठुलो भनेको। अब इनर्मस पनि भन्छ, इनर्मस भनेको एकदम ठुलो भनेको। अब अर्को भनेको ग्लिस्मी। अब ग्लिस्मी भनेको एकदम सफा, तर पिनासल भनेको फेरि हेर्नुहोस् पावर भनेको पावरफुल। अब लास्ट भनेको हेर्नुहोस् साथीहरू, what is coherence paragraph के। कोहरेन्स प्याराग्राफ भनेको के हो? How can we make it coherent? Coherence भनेको कस्तो भन्दा एउटा र अर्को प्याराग्राफ भनेको त अनुच्छेद भनेर बुझ्नुहुन्छ नि, यसरी हुन्छ नि, ट्याक ट्याक हुन्छ नि। कोहरेन्स भनेको एक र अर्को प्याराग्राफ कसरी लिङ्क गराउने कि लिङ्क गर्नलाई कसरी गर्ने। कोहरेन्स भनेको लिङ्क हुनु। मानौ मैले सगरमाथा यो माउन्ट एभरेस्टको बारेमा एस्से लेखेँ, पहिलो प्याराग्राफमा नेपाल माउन्ट एभरेस्ट 8वटा विश्वका 8वटा छन्, त्यसपछि गएर मैले एभरेस्टको कुरा गरिदिएँ, यहाँ गएर सेकेन्डमा गएर अन्नपूर्णाको कुरा गरेँ। तर यहाँ गएर मैले यदि गएर नाइल नदीको कुरा गरेँ भने यो भनेको कोहरेन्ट हुन्न के। एक र अर्कोलाई कसरी रिलेट गर्ने भनेको के, यसरी रिलेट गराउनुहोस् त। कोहरेन्ट भनेको रिलेट गराउँछ नि, एक र अर्कोलाई कसरी रिलेट गराउनुहोस्। कोहरेन्ट बारे बुझ्नु भने हेर्नुहोस्, paragraph that all idea and sentence flow together logical and smoothly के। कसरी गरा, मेन्टेन अ सिङ्गल टपिक, एउटा सिङ्गल टपिक मेन्टेन गर्ने। अर्को भनेको अरेन्ज आइडिया, आइडियालाई लोजिकल्ली, तर use transition word, transition word गरेर लिङ्केज वर्ड के त्यसमा एड गर्ने। तर use pronouns constantly, use pronoun भनेको मैले राम भनिरहेको छु, त्यहाँबाट he भने he भने he भने टाइम टाइममा। रिपिट किवर्ड, त्यो मेन हामीले माउन्ट एभरेस्टको बारेमा लेखेको छ भने टाइम टाइममा त्यो माउन्ट एभरेस्ट रिपिट गर्नु पनि पऱ्यो के। Apply parallel grammatical structure, grammatical structure पनि सेम राख्ने भनेको। कुनै पनि डाउट छ भने साथीहरू कमेन्ट गर्नुलाई साथीहरू। यदि साथीहरू सम्पूर्ण यो बिजनेस इङ्ग्लिसको सम्पूर्ण ग्रामरको business language, vocabulary, pattern of writing, यसको साथीहरू सम्पूर्ण ग्रामरको यो पिडिएफ नोट चाहनुहुन्छ भने साथीहरू होला वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ साथीहरू। तर RS 99 चाहिँ पेमेन्ट गर्नुपर्छ है ल साथीहरू। कुनै पनि डाउट छ भने कमेन्ट गर्नलाई।